हेलो नमस्ते, गुड मर्निङ। आज चाहिँ म यहाँ चिल्लाबाट रेसिपी सुरु गर्दैछु। रेसिपी त होइन, मैले चाहिँ यहाँ बिटरुट चिल्ला बनाएँ होइन ब्रेकफास्टको लागि। सो एकदमै यमी, एकदमै टेस्टी बनेको थियो। तपाईँहरूलाई नि रेसिपी चाहिन्छ भने चाहिँ प्लिज कमेन्ट गर्नुहोला है। अनि यस्तै गरेर मैले के अरे चिल्ला बनाएँ अनि ब्रेकफास्ट खाएँ। ओके, खाना के बनाउँछु हेर्नु है। हेलो गाइज, नमस्ते, गुड मर्निङ अनि ह्याप्पी स्याटरडे सबैजनालाई। आज चाहिँ के बनाउने के बनाउने खाने मान्छेहरू उठेकै छैन है। यहाँ लिन त लिएछु मैले, के के लिएको छु त्यो पनि देखाउँछु तपाईँहरूलाई। बेसिक सामान भनेको चाहिँ मैले यहाँ प्याज लिएको छु होइन, गोलभेडा लिएको छु, यहाँ चम्सुर लिएको छु, अनि सँगसँगै पालुङ्गो पनि लिन्छु, अदुवा लसुन धनियाँ सबै। यहाँ चाहिँ अब पालुङ्गो अब सबै केलाई कुलाई गरेर पखालेँ मैले, पखालेर सबै राखिदिएँ। अनि अलिकति भाँडा थियो, भाँडा पनि माझेँ। अनि सँगसँगै मेरो के बानी छ भन्दाखेरिमा भाँडालाई चाहिँ सुकाउने बानी छ घाममा होइन। यो कोठामा चाहिँ घाम आउँछ, त्यही भएर मैले घाममा लुगा पनि सुकाएँ। त्यहाँबाट सँगसँगै मैले हिजो धोएको लुगा थियो, हिजो धोएको लुगा पनि पट्याएँ, दराजमा राखेँ। अब एकछिन बसेर घाम ताप्छु। म चाहिँ घाम तापेर बसिरहेको छु यहाँ रिल्स हेर्दै। अब एकछिनमा खाना बनाउन जान्छु। यहाँ यो रुममा चाहिँ यति मजाले 12 बजीसम्म घाम आउँछ, माथि गइरहनु पर्दैन घाम ताप्नलाई। माथि जाउन्जेलसम्म त घाम होइन, हावा चाहिँ बेस गरी आउँछ। सो अब मेरो चाहिँ यस्तै हो, 12 बजेपछि चाहिँ सोफामा गएर बस्छु, फिल्म हेरेर बस्छु, टिभी हेरेर बस्छु। बाहिर जानु छ भने बाहिर जान्छु, छैन भने चुप लाएर टिभी हेरेर बस्छु। अब चाहिँ यहाँ प्याज, गोलभेडा, धनियाँ सबै काटेर रेडी गर्छु पकाउनको लागि। अब मेरो फाइनल चाहिँ के भयो भन्दा चम्सुर पालुङ्गोमा चाहिँ पोर्कको मासु हालेर पकाउने फाइनल भयो होइन। यस्तै गरेर सबै कुरा काटेँ, अब पकाउन सुरु गर्छु म। अब तेल हाल्ने फर्स्टमा, तोरीको तेल। नाचेको नाचै गर्नुपर्छ। तेल तातिसक्यो, अब हालिदिने यसमा प्याज। अब यहाँनिर चाहिँ म भाङ धुन्छु। आज भाङ र लप्चीको अचार बनाउँछु। यसलाई चाहिँ छोप्नुपर्छ, नत्र पड्किन्छ, लिएर जान्छ।
हाम्रो प्याज यतिको भयो होइन। अब चाहिँ यहाँ मासु हालिदिने। प्याज हाम्रो रातो भइसक्यो। अब चाहिँ यहाँ मासु हाल्न जाँदैछु मैले। बँदेलको चाहिँ मैले ठमेलबाट लिएर आउँछु। यति मासु किन्नलाई म ठमेल पुग्छु। अब प्याजसँग मासुलाई पनि मजाले भुट्ने। सँगसँगै यसमा हामी खुर्सानी हालिदिने। 3, 4, 5 यो भयो। अब निकाल्ने। ल मैले बेसिक मसला हालेँ। मसला हालेको भिडियो चाहिँ मिस भयो है। अब यसलाई एकछिनसम्म भुट्ने। अब थोरै पानी हालिदिने।
अब चाहिँ म अब भाङको अचार बनाउन जाँदैछु। भाङको अचारको लागि चाहिँ मैले 2 केस्रा लसुन लिएँ, खुर्सानी पोलिसकेको थिएँ, अनि नुन हालिदिएँ होइन। अनि त्यहाँबाट मैले पिसेँ नुन खुर्सानी लसुन पिसेँ, त्यहाँबाट भाङ हालिदिएँ। अनि भाङमा पानी थोरै थोरै हालेर पिसिदिएँ। अनि मैले चाहिँ लप्सी हालेको छु है। यस्तो मिठो हुन्छ लप्सी हालेर बनायो भने चाहिँ तपाईँहरू पनि ट्राई गर्नुहोला।
ल हाम्रो तरकारीको गोलभेडा पनि मजाले पाकिसक्यो। अब चाहिँ साग हाल्ने यसमा, पालक र चम्सु पालुङ। मिठो बास्ना चाहिँ यसमा पालक चम्सु पालुङ हालिदिने। सँगसँगै यो धनियाँ पनि हालिदिने।
मजाले चलाइदिने बिस्तारै, नत्र मसला फेरि बाहिर जान्छ। सागलाई चाहिँ तल राख्नु पर्यो।
ल अब छोपिदिने, सागको पानी आउन्जेल। सागले पानी छोड्छ अब। त्यतिन्जेल म अचार उठाएर राखिदिन्छु।
ल मैले यहाँ तातो पानी हालिदिएँ। तातो पानी हालेर अब मजाले पाक्न दिनुपर्छ। अनि त्यस पछाडि केही पनि नहाल्ने, यसमा केही हाल्नु पर्दैन। एउटा कुरा चाहिँ हाल्नुपर्छ, मैले यहाँ बिर्सेँ। यो चाहिँ मैले हिजो बेलुका सेकुवा बनाएको थिएँ, यो पनि यसैमा मिक्स गरिदिन्छु। ल चामल चाहिँ आज उसिनेको बनाउनुपर्छ कि क्या हो। हस्, भिजाइसक्यो।
मेरो चाहिँ बानी छ है, काम सक्ने बित्तिकै सफा गर्ने बानी छ। सो यो चुलोलाई चाहिँ कुलिनले सफा गर्नुपर्छ। मलाई चाहिँ खासै मन परेन होइन, यो चुलो चाहिँ एकदम नराम्रो खाले, नराम्रो भन्दा हेर्दा राम्रो तर त्यति खासै राम्रो चाहिँ लागेन कि। अब केही त्यो बर्नरमा केही पोख्यो भने पुवालै बन्द हुन्छ, सफा गर्न कति गाह्रो। धन्न एउटा भाइले मलाई फोन गरेपछि म उसलाई सोध्छु यसरी सफा गर्नु दिदी भनेर भन्छ। त्यो भाइलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि यहाँ पनि अब म किचन काम पकाउँदा पकाउँदा यस्तै गरेर सफा गऱ्यो भने, भाँडाहरू माझ्यो भने चाहिँ आफूलाई काम हल्का हुन्छ होइन। मेरो चाहिँ बानी छ, कतिको छ कतिको छैन। मेरो त परिवार पनि सानो भएर होला खासै काम धेरै हुँदैन। यस्तै गरेर चाहिँ दिनको बिहान 11, 12, 1 बजेसम्म चाहिँ मेरो किचनको सबै काम सकिन्छ। अनि दिनभरि आरामले कि त घरै बस्ने कि होइन भने कतै जानु छ भने जाने। यहाँ कुकरमा चाहिँ मैले खाना बसाउन लाग्छु।
ल हेरौँ तरकारी के भयो। तरकारी हाम्रो पाक्यो है। झोल चाहिँ धेरै नहाल्ने, थोरै मिलाएर। ल तरकारी हाम्रो डन। नुन चाखौँ, थोरै नुन थप्नुपर्छ। नुन चाहिँ अलिकति पुग्दैन, म अलिक चर्कै खान्छु कि नुन, त्यही भएर नुन चाहिँ मलाई साह्रै कम लाग्छ। ल भयो, अब यो एउटा भाँडामा खलाएर अनि बल्ल भट्याएर पकाउँछु। कति बज्यो? 11:15 भइसकेछ। यो हटाइदिन्छु अब। यो कहाँ गयो कपडा? चाहिँ खाना बसालिदिन्छु। ढिँडो अहिले एकछिनमा बनाउँछु।
ल हाम्रो तरकारी रेडी भइसक्यो। भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Happy cooking, bye bye.